मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। रोटीको परिकार मध्ये डोनट एक प्रकारको रोटी हो। यसलाई मानिसहरू प्राय बिहानको खाजाको रूपमा चियासँग चोबेर खाने गर्दछन्। तर यसरी बाहिर बनाएको डोनटमा विभिन्न किसिमका नराम्रा चिजहरू पनि मिसाएको हुनाले हाम्रो स्वास्थ्यमा असर पर्न सक्छ। त्यसैले आज हामी तपाईलाई घरमै डोनट कसरी बनाउने भनेर तरिका सिकाउँदैछौँ। लागौँ है त डोनट बनाउन चाहिने सामग्रीहरूतर्फ। आधा किलो मैदाको पिठो, 2 चम्चा इस्ट, चिनी, घिउ, नुन, तेल। यति सामग्री तपाईले तयार पारेपछि लागौँ है त डोनट बनाउने विधितर्फ। सबैभन्दा पहिले एउटा बोलमा आधा किलो मैदाको पिठो, चिनी, 2 चम्चा इस्ट, स्वाद अनुसार नुन, 1 चम्चा घिउ हालेर सफा हातले थोरै थोरै पानी हाल्दै मजाले मुछ्नुहोस्। जब यो पिठोको डो राम्ररी मुछिएर तयार हुन्छ अनि 3 घण्टासम्म छोपेर राख्नुहोस्। 3 घण्टापछि ढक्कन खोलेर हेर्दा उक्त डो फुलेर डबल भएको हुन्छ। अब हातमा यसरी नै तेल लगाएर सोही डोलाई फेरि हल्का मुछ्नुहोस्। त्यसपछि डोलाई दुई भागमा काटेर छुट्याउनुहोस्। त्यसपछि हल्का सुक्खा पिठो छर्किँदै पिठोलाई ठिक्क पातलो बनाएर बेल्नुहोस्। अनि बेलेको पिठोलाई बीचमा कपको धारले गोलो बनाएर काट्नुहोस्। अब फेरि काटेको गोलो पिठोलाई रोटीको आकारमा ल्याउनको लागि त्यसको बीचमा बोतलको बिर्कोले यसरी नै काटेर रोटी जस्तै बीचमा खाली गोलो बनाउनुहोस्। यसरी नै सबै पिठोलाई बेलेर रोटीको आकारमा ल्याउनुहोस्। त्यसपछि ग्यास अन गरेर कराईमा अलि धेरै तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि तयार पारेको डोनटलाई तेलमा दुवैपट्टि फर्काएर राम्ररी पकाउनुहोस्। यसरी नै सबै डोनट पकाउनुहोस्। हेर्नुहोस् त, डोनट तयार भयो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।